जनकपुर रिपोर्ट्स.com।
नमस्कार दर्शकजी, मिडिया क्लब जनकपुरको आयोजनामा आज हामी विद्यार्थीको निर्वाचन सम्बन्धी बहस गर्न गइरहेका छौँ। आज हाम्रो कार्यक्रममा अनेरास्ववियुका केन्द्रीय सदस्य धनुषा जिल्ला इन्चार्ज राज किशोर यादवजीसित हामी बहस गर्न गइरहेका छौँ कि 11 वर्षपछि यो विद्यार्थी संगठनको चुनाव हुन गइरहेको छ। यो 11 वर्ष किन भएन? अहिले जुन हुन गइरहेको छ 14 गते फागुन, त्यो हुन्छ त? ठोकुवा छ कि सर्नेवाला छ? यसै विषयलाई लिएर हामी बहस गर्न गइरहेका छौँ। अनेरास्ववियुका केन्द्रीय सदस्य धनुषा जिल्ला इन्चार्ज राज किशोर यादव। सबभन्दा पहिला राज किशोर यादवलाई कार्यक्रममा स्वागत गरौँ। राज किशोरजी, यहाँलाई स्वागत छ।
धन्यवाद छ।
राज किशोरजी, 11 वर्षपछि स्ववियुको निर्वाचन हुँदैछ 14 गते फागुनको, तर यो 11 वर्षमा किन भएन? कसको गल्तीको कारणले गर्दा 11 वर्ष चुनाव धक्लिएको छ त भन्नुहोस् त?
सबभन्दा पहिला सम्पूर्ण दर्शक महानुभावमा म नमस्कार गर्न चाहन्छु। म राज किशोर यादव, जनकपुरका विद्यार्थी नेता र यो हाम्रो मिडिया क्लब जनकपुरलाई धन्यवाद दिन चाहन्छु। तपाईहरुको माध्यमबाट मेरो आवाज चाहिँ जनता समक्ष पठाउन पुर्याउन तपाई सफल गर्नु भएको छ। अब विषयगत क्रममा तपाईले मलाई अब यो 11 वर्षदेखि स्ववियु निर्वाचन जनकपुरमा भएको छैन र यो त्यही त किन भएको छैन र गल्ती कसको हो त्यो विषयमा भन्दा पनि खास स्ववियु निर्वाचनको देशभरिमा अधिराज्यभरिमा भएकै हो र यो जनकपुरमा 65 को स्ववियु चुनाव पछि अहिलेसम्म भएको छैन।
किन भएको छैन? गल्ती कसको हो?
बीचमा पटक पटक दुई तीन चोटि तिथिमिति पनि घोषणा भएको थियो। 69 साल ज्येष्ठ 2 गतेको चुनावमा म स्वयं सभापतिको तत्कालीन अनेरास्ववियुबाट टिकट पाएर नोमिनेसन पनि गराएको थियो। त्यति बेला भएन। त्यति बेला खास गरेर हाम्रो मधेस आन्दोलित थियो र मधेसी दलका त्यहाँका विद्यार्थी नेताहरूले चुनाव बहिष्कार गरेको थियो। त्यति बेला हामी चुनावमा जान्नौँ, मधेस प्रदेशको नारा ल्याएर भनाइ हो।
भनाइको अर्थ मधेसी दलको कारणले गर्दा चुनाव हुन सकेन,
दुई पटकको चुनाव म स्पष्ट ठोकुवा शब्दमा भन्न चाहन्छु, देश मधेसी दलकै गल्ती हो।
मधेसी दलको गल्ती हो,
उहाँहरूले चुनाव त्यति बेला हामीलाई चाहिएको छैन चुनाव, हामीलाई अब यो चाहिएको छ, त्यो चाहिएको छ, देशको अधिकार कानुन एवं विषयमा कुरा लगाएर भोगी झा भन्ने सर हाम्रो त्यहाँ निर्वाचन प्रमुख हुनुहुन्थ्यो, उहाँकै अगुवाईमा हामीहरूको चाहिँ नोमिनेसन पनि भएको थियो।
हुन दिएन।
म स्वयं फेरि भन्न चाहन्छु, सभापतिको टिकट पनि पाएको थिएँ। 69 ज्येष्ठ 2 गतेको तिथिमिति तय भएको थिए र त्यो त्यति बेला मधेसी दलका विद्यार्थी नेताहरू, दलभन्दा पनि मधेसी दलका विद्यार्थी नेताहरूले त्यहाँ तलचल लगाएर आन्दोलन गरेर हामीलाई चुनाव चाहिएको छैन, अहिले चुनाव हामी हुन दिन्नौँ। यो मधेसको 8वटा जिल्लामा चुनाव हुन दिएन त्यति बेला, तर देशभरिको अधिराज्यभरिमा सबै कलेज क्याम्पसमा चुनाव भएको हो।
तपाईँको भने मधेसी दलको कारणले गर्दा चुनाव भएन जनकपुरमा 8वटा।
हो, त्यति बेला उहाँहरू चुनाव बहिष्कार गर्नुभयो।
ठिक छ, अब जुन 14 गते हुन्छ त्यो हुन्छ त?
हजुर, यस्तो छ। अब 14 गते यो भविष्यको कुरा हो, आज पानी पर्छ कि पर्दैन एनालाइसिसको कुरा हो। प्रोबाबिलिटी 50% त्यसको हुन्छ, हुन पनि सक्छ नहुन पनि सक्छ। तर यो चुनावको सन्दर्भमा यो 14 गतेको चुनाव टियुले समय चाहिँ निर्धारण गरिएको हो। टियुको आफ्नो चुनावी प्रक्रियामा लागिसकेको छ। यो चुनाव हुन्छ नै भन्ने हामी आशा र विश्वास राखौँ। र अर्को पक्ष त्यहाँ कमजोरी के देखिन्छ भन्ने, हाम्रा ने.बि.संघका विद्यार्थी साथीहरूले यो चुनावबाट भाग्न खोजिरहेको छ। किनभने नेवी संघका विद्यार्थी साथीहरू खास नेवी संघले यो चुनाव हामी अहिले नगराउने, चुनावमा हामी नजाने भन्ने कुरो यो हामी यो धनुषा जिल्ला र राराबामा मात्रै होइन, यो देशभरिको मिडिया पत्रिकामा पनि आएको छ।
नेवी संघका विद्यार्थीहरू भाग्न खोजिरहेको छ, चर्चा आइसक्यो।
नेवी संघका साथीहरू त्यहाँ यो हाम्रो कुन कुन एजेन्डा छ, माग छ, हामी पछाडि चुनावमा जान्छौँ, अहिले यो चुनावमा जान्न। तर यो सरकार र टियुले आफ्नो निर्धारण समय घोषणा गरिएको तिथिमितिमा चुनाव हुन्छ नै भन्ने भनिदिएको छ। क्याम्पसहरूमा परिपत्र पनि आएको छ। अब उस्तै देशको कुनै विकराल परिस्थिति या कुनै कारणवश सर्न पनि सक्छ, सर्यो भन्ने तैपनि यो 76 भित्र चैतभित्र चुनाव हुन्छ।
तपाईँको के इच्छा छ? तपाईँहरू जानुहुन्छ तर नेवी सङ्घले विवाद खडा गर्दैछ।
एकदम हामीहरू तयार छौँ, हाम्रो अनेरास्ववियु तयार छ। हो, यसपालि नेवी संघले विवाद खडा गर्दैछन् उहाँहरू टियुमा।
मधेसी दलले के गर्दैछ?
अहिले यसपालि मधेसी दल हामी चुनावमा जान्छौँ भनेको छ यहाँ।
मात्र नेवी सङ्घले बिथोल्न खोज्दैछ,
नेवी संघले यो जिल्लामा होइन, यो प्रदेशमा होइन, यो राष्ट्रिय लेभलमा, राष्ट्रिय लेभलको नेवी संघले हामी यो चुनावमा अहिले जान्नौँ भन्ने पन्सिरहेछ, नेवी संघले पन्सिरहेछ।
खोज्दैछ भनिरहेको।
तर अनेरास्ववियुले त चुनावमा जान्छ नै, महासभा।
अनेरास्ववियु र मधेसवादी दलले एकदम तयारी छ चुनाव।
अब अहिलेसम्म मधेसी दलको विद्यार्थी संगठनको चुनावको विपक्षमा विज्ञप्ति आएको छैन।
तपाईँको पार्टीले जित्छ?
अब जित हार यस्तो छ, अब जित हार त आफ्नो ठाउँमा छन्, जसले जति मेहनत गरेको छन्, कसले कस्तो संगठन बनाएको छन् त्यो आधारमा हुन्छन्। तर दाबी सबैले गर्छन्, हाम्रो अनेरास्ववियु जित्छ भन्ने हामी एउटा आशा राखेको छौँ।
त्यसको आधारमा तपाईँले मेहनत गर्नुभएछ छैन?
अब म मेहनत गर्नुभन्दा पनि त्यहाँ हाम्रो उम्मेदवार भाइहरूले कतिको मेहनत गरिरहेको छ, म त उम्मेदवार अब बन्ने होइन, तर हाम्रो मेहनत जारी छ, राम्रो छ, हामी चुनाव जित्छौँ, जसरी पनि यो चुनाव जित्छौँ।
के तपाईँको उम्मेदवारहरूले के जित्ने आधार के छ? तपाईँले के के गर्नुभएछ विद्यार्थीको लागि?
जित्ने आधार छ। खास गरेर अहिले यो मधेस आन्दोलन पश्चात खासै यो जनकपुरमा र राराबाको विषयमा त्यति लोकप्रिय कार्यक्रम कसैले पनि गरेको छैन।
के के गर्नुभएछ? के गर्नुभएछ?
यो जनताको समक्षमा झुट पनि बोल्दिनँ, अब गर्नु त गरेको छ, हामी भनिरहेछौँ। यो ज्येष्ठ महिना 2069 साल चैत महिनाको 9 गते जुन एसएलसी को 6 गतेदेखि एसएलसी सुरु थियो, 10 गते सरी 9 गते 10 गते सामाजिक विषयको परीक्षा जुन धबौली मावि र जदुका माविमा गोली चलेको थियो त्यति बेला त्यो परीक्षा 4वटा सेन्टरको रद्द गरिएको थियो। त्यो नेपालकै काया पलिट्ने गरी हामी अनेरास्ववियुको नेतृत्वमा सबै विद्यार्थी संगठनको सहयोगमा त्यो आन्दोलन व्यापक चर्चामा आएको थियो र हामी 10 दिनसम्म सडक जाम गर्न बाध्य भएको थियो। त्यतिकै मात्र होइन, त्यसमा हामी यो धनुषा जिल्लाको 13 विद्यार्थी संगठनको हाम्रो एक ठाउँमा त्यति बेला भेला भयो।
त्यसमा लाग्नु भएको थियो त्यो काम।
सुरुवात चाहिँ अनेरास्ववियुले गर्यो, तर सबैको समर्थन छ। म सबैलाई धन्यवाद दिन चाहन्छु।
तर राराबा कलेजमा तपाईँको के लगानी छ?
अब म
तपाईँको के मेहनत
भन्दै जान्छु तपाईँलाई, यो जिल्लादेखि राराबा विद्यार्थी भनेको जिल्लाको विद्यार्थी पनि विद्यार्थी भयो। यो राराबाको मात्रै हेर्ने होइन कि हामीलाई जिल्ला र देशभरिको विद्यार्थीलाई हेर्नुपर्छ।
जिल्लाभरि गर्नु
र एउटा मेडिकल कलेजको त्यस्तै विद्यार्थीको समस्यामा पनि हामीले अग्र रूपमा नै आन्दोलन गरेर त्यसको माग पूरा गरायौँ। र यो जदुकाको सन्दर्भमा त्यो गोली चलेको विद्यार्थीहरूको कसैले पनि कल्पना नगरेको विषय थियो कि अब पुनः रिपरीक्षा हुन्छ भनेर एसएलसी अहिलेसम्म रि भएकै छैन भन्ने कुरा आयो। तर शिक्षा मन्त्री त्यति बेला सिराहाकी हाम्रो नेपाली काङ्ग्रेसकै
चित्र लेखाएर
चित्रलेखा यादव सीता प्यालेसमा आउँदाखेरि कुनै कार्यक्रममा हामी सबै विद्यार्थी सङ्गठन गरेर त्यसलाई पनि ज्ञापन पत्र दिएर सामूहिक रूपमा गुहारेर त्यो परीक्षा भयो रि भयो, विद्यार्थी भाइहरू पास पनि भयो, त्यो एउटा सफलताको रूपमा देखिन्छन्। अर्को हामी यो मेडिकल कलेजवालामा पनि सफलता पायौँ। र राराबा कलेजको सन्दर्भमा अब म त्यहाँ यो अलिकति राराबा कलेजलाई बदनाम पक्कै यहाँको शिक्षा माफियाहरूले गरेकै थियो, अलिकति बदनाम पनि थियो 63 आन्दोलनको पश्चात।
र
त्यसलाई अहिले राराबा पहिलाको राराबा जस्तो अहिले म च्यालेन्जको साथ भन्न चाहन्छु, यो देश विदेशमा रहनुभएका सबै हाम्रो आदरणीय मित्र साथी दाजुभाइ दिदीबहिनीले सुनिराख्नु भएको छ, अहिलेको राराबा परीक्षा प्रणालीमा पहिलाको जस्तो राराबा भएको छ। म ठोकुवाको साथ भन्छु, गएर हेर्नुहोस्, सुधार भएको छ, एकदम छैन, एकदम ध्यान दिएको छु।
सुधार भएको छ, चिटिङ भइरहेको छैन। तपाईँहरूले ध्यान दिनुभएछ त्यतातिर?
र पहिला राराबामा गएर हाजिर गर्ने हाम्रो प्रोफेसर सरहरू
राराबा विद्यार्थीको सङ्ख्या किन घटेको छ त?
एकछिन म भनिरहेको छु, अनि प्लस टूमा घन्टी लिने, त्यसलाई हामीहरू एकदम निरन्तरपूर्वक त्यहाँ भर्ती भएर गाइड गरेर तपाईँ राराबामा घन्टी लिनु भएको छ, विद्यार्थी छैन भने त्यही बस्नुहोस्, नभए क्लास गर्नुहोस्, त्यो भएको छ। परीक्षा प्रणालीमा सुधार भएको छ, पठन पाठन अध्ययन अध्यापनमा पनि सुधार भएको छ। अहिले हाम्रो त्यहाँको भौतिक संरचनामा पनि विकासको क्रम सुरु नै छ।
सबैमा तपाईँले सुधार गर्नुभएछ, तर विद्यार्थीको सङ्ख्या किन बढिराखेको छैन?
अब विद्यार्थीको संख्या म तपाईँलाई नै क्वेसन गर्छु, यो राराबाको गर्नु भन्दा तपाईँले त गर्न मिल्दैन।
कारण के छ?
अहिले हाम्रो कुनै राम्रा सरकारी स्कुलभन्दा सरकारी प्राइभेट कलेजको विद्यार्थी संख्या बढी हुन्छन्, सरकारी स्कुल गभर्मेन्टल स्कुलभन्दा कुनै बोर्डिङ स्कुलको संख्या बढी हुन्छन्। अब त्यो विषयमा एउटा मानसिकता पनि यहाँ भएको हो। अब बोर्डिङ स्कुलमा राम्रो पढाइ हुन्छ अरे, त्यहाँ टाइकोट लगाउँदैमा डिलडाल गर्दैमा मन्थली तपाईँको फी बुझाउनै पर्छ, अलि पैसा बढी लिन्छन्, त्यति हुँदैमा राम्रो पढाइ हुन्छ भने एउटा हाम्रो यो मानसिकताको पनि कन्सेप्टको पनि कमजोरी हो।
कन्सेप्ट मान्छे
तर अहिले राराबामा विद्यार्थी संख्या वास्तवमा पहिलाको जति त छैन, कम पनि छैन, बिचको ठिक ठिकै छ, तर त्यति विश्वास मान्छेको घटेको छ, त्यही विद्यार्थीहरूको अलिकति घटेको छ।
छैन,
त्यहाँ पढाइ हुँदैन रे, टिचिङ चल्छ रे, त्यहाँ राम्रो वातावरण छैन।
चिटिङ हुन्छ,
त्यो कन्सेप्ट हटाउनुको लागि हामीहरू एकदम अग्रसर भएका छौँ, प्रयासरत छौँ र त्यहाँ हामीहरू लगभग लगभग 50-60% जति हामी सफल, एकदम सफल पनि भएको छु।
सुधार गर्नुभएछ।
पठन पाठन अनि पठन पाठन र शिक्षा प्रणाली र परीक्षा प्रणालीमा
त्यसकै आधारमा तपाईँलाई भोट मिल्छ, तपाईँको पार्टीले जित्छ।
एकदम मिल्छ। हामी आशा र विश्वास राखेको छु। अब प्रयास त सबैले गरेको छ, आफ्नो आफ्नो मेहनत सबै पार्टीले गर्छ, त्यो म भन्न सकिनँ, तर हाम्रो संगठनले जित्ने आश बोकेको छु। हामीहरू जित्छौँ, त्यहाँ चुनाव राम्रो छ, हामीले काम पनि गरेको छु। विद्यार्थी भाइहरू त्यहाँको दाजु दिदी बहिनी छ, नराम्रो सम्बन्ध पनि छैन।
राराबको शिक्षकले अर्को ठाउँमा बोर्डिङ स्कुल या कलेज खोल्न पाउँछ कि पाउँदैन?
अब यस्तो छ, हेर्नुहोस्, राराबाको शिक्षकले त्यहाँ घरमा गएर सुनको व्यापार या नुनको व्यापार गर्न पाउँछ कि पाउँदैन, त्यो सरकार पक्षको काम हो। र मेरो एउटा भिजन अनुसार राराबाको शिक्षकले फुल टाइम त्यसमा दियोस्, पार्ट टाइमलाई मलाई मतलब छैन, नुनको व्यापार गरोस् या सुनको व्यापार गरोस्, मैले एउटा दिनुपर्छ, मेरो अहिले दिइराखेको छ, मेरो त्यो एकदम सुधार भएको छ, पढाइ भइरहेको छ।
तर फुल टाइम दिनुपर्छ। अहिले दिइराखेको छ, अहिले सुधार भएको छ, पढाइ भइरहेको छ, चिटिङ पनि भइरहेको छैन।
परीक्षा प्रणालीमा तपाईँ जानुहोस्, एउटा विद्यार्थी नेता त्यो गेटको भित्र पनि छिर्न सक्दैन, म आफै जाँदिनँ त्यो परीक्षा प्रणालीमा। पहिला अलि समस्या पनि हुन्छ, फलानुको चिट आउँछ र मेरो आउँदैन, अहिले कसैले फोन गर्दैन, हामी जाँदै जान्न। एकदम आफ्नो ट्यालेन्सी छ भने त लेख्नुहोस्, नभए बाहिर निस्केर आउनुहोस्, पढ्नु भएछ भने इक्जाम दिनुहोस्, नभए अब जति सक्नुहुन्छ लेख्नुहुन्छ। राराबा अहिले पहिलाको राराबा जस्तो हुन लागेको छ होइन, भइसक्यो म भन्न सक्छु। तर हाम्रो आदरणीय विद्यार्थी, हाम्रो यो समाज
चुनावलाई बिथोल्नको लागि त्यो ने.बि.संघले प्रयास गर्दैछ है।
यस्तो चुनावलाई बिथोल्नु भनेको एउटा आन्दोलित तरिकाले भन्न त मिल्दैन, वैचारिक हिसाबले हामी चुनावमा जान्यौँ। हाम्रो पनि यो 11 सूत्रीय 5 सूत्रीय माग छ जुन टियुमा बुझाएको छ, त्यो प्रष्ट रूपमा भन्न चाहन्छु। उहाँले अहिले हामी चुनावमा जानु, यो कारणले हामी चुनावमा जानु,
तपाईँको पार्टी र राजपाको सङ्गठनसित एकता हुन्छ त?
यस्तो छ। हामी अहिले भर्खर यो राष्ट्रिय सभाको चुनावमा हाम्रो यहाँ 2 नम्बर प्रदेशमा एकता थियो, त्यो हाम्रो परिस्थिति अनुसार अहिले हामी आफूमा पनि बलियो नै देखिन्छ, तर घमण्ड पनि गर्नु हुँदैन।
यो राष्ट्रिय सभाको चुनावमा
मित्रता भनेको बेनिफिटको लागि मात्रै मित्रता हुने, कतै मित्रतामा घाटा पनि सहनुपर्छ भने सहनुपर्छ। यो मित्रता हाम्रो
त्यही राजपाको पार्टीसँग तपाईँको चुनावमा लड्नु भएको थियो होइन?
हजुर हजुर लड्नु भएको छ।
विद्यार्थी सङ्गठनको एकता हुन्छ कि हुँदैन त्यो ठोकै यस कि नो भन्नुहोस्।
ए होइन, यस्तो छ, हाम्रो पार्टीको केन्द्र मूल पार्टीको निर्देशन एकछिन होइन, मूल पार्टीको निर्देशन हाम्रो अनेरास्ववियुको केन्द्र हाम्रो जिल्ला कमिटीको म आफू इन्चार्ज छु, अध्यक्ष इन्चार्जहरू पनि छ, हामीहरूको डिसिजन र राराबाको परिस्थिति र त्यति बेलाको हाम्रो राजपाको विद्यार्थी भाइ र विद्यार्थी नेता र हाम्रो आदरणीय त्यो पार्टीको पनि नेताजीहरूसँगको त्यहाँको परिस्थितिले कुन दिशा लिन्छ, कतातिर मोड लान्छन्, त्यहाँ काङ्ग्रेस र फोरमको चल्यो भने हामी पनि चलाउन पनि सक्छौँ।
त्यस्तो चर्चा चलेको छ कि त्यस्तो चर्चा अहिले चलेको छ कि छैन?
त्यस्तो अहिले चलेको छैन, त्यस्तो छैन।
अहिले त्यस्तो चलेको छैन।
अहिले आफ्नो कसरतमा छ, आफ्नो अभ्यास गरिरहेका छन्।
भित्री मनसाय तपाईँको छ, चल्दाखेरि राम्रो हुन्छ,
भित्र मनसाय भन्दा पनि हामी अब त्यस्तो माहौल क्रिएट भयो भने हामी तयार पनि हुन्छौँ र हामीलाई नमिले पनि हामी यो विद्यार्थीको चुनावमा गठबन्धन नभए पनि हामीले फरक पर्नेवाला पनि छैन।
तयार हुनु।
हामी त्यस्तो तरिकामा छौँ, त्यो हिसाबले छौँ। र त्यहाँ काङ्ग्रेस ने.बि.संघ र हाम्रो फोरम नेपालका विद्यार्थीजीहरू अब त सङ्घीय समाजवादी भन्नुपर्छ, फोरम पनि भन्नु नमिल्ने, उहाँहरूको परिस्थिति के छ त्यो अनुसार हामी पनि मोड लिन्छौँ।
हस् राजकिशोरजी, 14 गते जुन चुनाव हुन गइरहेको छ त्यो चुनाव गराउनुहोस्, जित्नुहोस्, यो हाम्रो शुभकामना छ। यति म भन्दै यो कार्यक्रमलाई यहीँ स्थगित गर्न चाहन्छु। धन्यवाद।
तपाईँलाई एकदम धेरै धेरै धन्यवाद छ। र हाम्रो आदरणीय दर्शक महानुभाव जुन हाम्रो बोली तपाईँको माध्यमबाट सुनिदिनु भएको छ, त्यसमा अब अहिले अब विभिन्न राजनैतिक दलको पनि कुरो गर्नुभयो, अन्य संगठनको पनि कुरो गर्नुभयो। अब सबैले आफ्नै त्यो गोरुको 12 टक्का भन्ने हुन्छन्, तर म त्यस्तो हिसाबले पनि भनेको होइन। अब कुनै अब विपरीत पार्टीको साथीहरूलाई नराम्रो पनि लाग्न सक्छ, तर त्यस्तो माइन्ड नगर्नु होला। र सबभन्दा पहिला मेरो विचार सुनिदिनु भएकोमा सम्पूर्ण दर्शक महानुभावलाई म हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु र नमस्कार पनि गर्न चाहन्छु। र त्यस्तो कुनै शाब्दिक शब्दमा त्रुटि भएको छ भने सिक्ने, बोल्ने सुझाव सल्लाह पनि दिनुहोला। त्यो आशा विश्वासको साथ पुनः तपाईलाई बहुत धेरै धेरै धन्यवाद छ। तपाईँको यो मिडिया एकदम जनकपुरको नम्बर 1, देशकै नम्बर 1 मिडिया बनोस्, राम्रो होस्, जनताको विचार र सामूहिक रूपमा पर्दामा आओस्। तपाई पनि सत्यको बाटोमा हिँड्दै गर्नुहोस्, अगाडि बढ्नुहोस्, शुभकामना छ। र दर्शक महानुभावलाई पुनः नमस्कारको साथ धेरै धेरै मेरो तर्फबाट धन्यवाद छ, नमस्कार छ, नमस्ते।